वास्तवमा आज जिडिपी ग्रोथको 80% उद्योग व्यवसायको छ। अब पार्टनरसिपमा इमान्दारिता हुनुपर्छ। पार्टनर फर्स्ट आयो भने देशको विकास पनि हुन्छ। त्यो हिसाबमा उहाँले लिनुभएछ। म सर्टमा हुन त म पेपर ल्याएको छु। मल्टिनेसनल कम्पनीहरू यहाँको डाबर, सूर्य नेपाल, ब्रिटानिया र कन्साई केएनपी जापानबाट जुन छ, म प्रतिवेदन उहाँले ह्यान्डओभर गर्छु। म यहाँ बढी टाइम लिन चाहन्न, तर दुई चारवटा कुरा म राख्न चाहन्छु। अब अहिले चाहिँ छिमेकीको बजार चाहिँ रक्सौल होस्, चाहे जोगबनी होस्, चाहे रुपैडिया, हरेक बजार फस्टाएको छ, त्यहाँ खुट्टा राख्ने ठाउँ छैन। अब टोटल चाहिँ जुन अवैध व्यापारबाट 8 खरबको चाहिँ वर्षमा चाहिँ अवैध व्यापार हुन्छ, खुद्रा खाद्री गरेर 8 अरबमा लगभग हाम्रो 20% लगभग 1 अरब 60 करोड रुपियाँको राजस्वको हानि हुन्छ। बरु वीरगन्जको, हाम्रो विराटनगरको, हरेक सहरको भैरवाको बजार फस्टाउन लागि जुन सामान नेपालमा उत्पादन हुँदैन त्यो सामानमा मात्र 5% ड्युटी मात्र लगाइदियो भने कुनै पनि दुई नम्बरमा माल आउँदैन, कुनै पनि बाहिर खरिद बिक्री गर्न खरिद गर्न जान्दैन। अर्को कुरा, र मेटेरियलमा 5% भन्दा बढी ड्युटी हुनु हुँदैन, किनकि बढी ड्युटी हुनु हुँदैन भने त्यो बाँकी पैसा त करबाट आइहाल्छ। त्यस कारणले 5% भन्दा बढी ड्युटी हुँदैन। जुन र मेटेरियलमा भारतमा चाहिँ 0% ड्युटी छ, त्यो आइटममा चाहिँ यहाँ पनि 0% ड्युटी हुनुपर्छ। उदाहरणको लागि मेटलका छ, नन फेरसका छ, टिनहरूका छ, त्यसमा जुन भारतमा 0% ड्युटी छ, यहाँ पनि 0% ड्युटी हुनुपर्छ। हरेक कन्साइनमेन्टलाई जुन केमिकलको हरेक कन्साइनमेन्ट चाहिँ टेस्टिङमा जान्छ, त्यो पनि एउटा चाहिँ राम्रो मेसेज जाँदैन, त्यसको लागि पनि ध्यान दिनुपर्छ। र राजस्व चुहावट रोक्नको लागि जति पनि हाम्रा किराना सामानहरू छ, स्पाइसेसहरू छ, त्यसमा पर केजी भन्सार लगाइदियो भने राम्रो हुन्छ। र करमा चाहिँ हाम्रो हरिजी राख्नु भएको कुरा एउटा कुरामा थप्न चाहन्छु, स्थानीय कर र प्रदेश कर त्यसले खारेज गर्नुपर्छ। स्थानीय करमा सम्पत्ति कर, जब हामी चाहिँ कर दिइराखेका छौँ, भ्याट दिइराखेका छौँ, इन्कम ट्याक्स दिइराखेका छौँ, किन हामी सम्पत्ति कर लगाउँछौँ? र जति पनि हाम्रो मन्त्रीज्यूले यो पेस्ट एसेसमेन्ट अडिटको लागि आज नयाँ एउटा सर्कुलर आएको छ, त्यसको लागि उद्योग व्यवसायको तर्फबाट धन्यवाद दिन चाहन्छु। तर त्यसको कार्यान्वयन पक्ष चाहिँ चाँडैभन्दा चाँडै हुनु पर्यो। र सिएसआरको पनि एउटा नयाँ पोलिसी ल्याउनु पर्यो। कतिपय कम्पनीहरूको आफ्नै चाहिँ ट्रस्ट हुन्छ, त्यसमा पनि कसरी उसको समायोजन गर्न सकिन्छ। अर्को चाहिँ अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, श्रम मन्त्रालय, वन मन्त्रालयको एउटा कोअर्डिनेसन कमिटी हुन्छ। कतिपय चाहिँ माइन्सको प्रब्लम छ, कतिपय उद्योग सम्बन्धी प्रब्लम छ, त्यो एक अर्कासँग जोडेको हुन्छ, त्यसको लागि एउटा कोअर्डिनेसन कमिटी पनि गठन गर्न जरुरी छ। म।